नमस्कार साथीहरू, हजुरलाई फेरि पनि स्वागत रहेछ। आज हामीहरू जान्नेछौँ कि निजामती कर्मचारीको तलब 2082 सालमा कति रहेछ। युट्युबमा मैले धेरै भिडियो हेरेँ, तर एउटा भिडियो पनि यस्तो छैन कि हजुरलाई सही जानकारी दिए होला। तर आज हामीहरू निजामती कर्मचारीको तलब साँच्चीकैमा कति हो त्यो हेर्नेछौँ, त्यो पनि नेपाल गभर्नमेन्ट जब सेलरी वेबसाइटबाट। ल साथी हो, अब ढिलो नगरिकन अब आफ्नो विषयवस्तुतर्फ लागौँ। ल साथी हो, सबैभन्दा पहिला स्टार्ट गरौँ निजामती कर्मचारी राजपत्र अङ्कितबाट। ल सेलरी जान्नुभन्दा पहिला यो जान्नु कि स्टार्टिङ सेलरी के हो, ग्रेड के हो, ग्रेड रेट भन्नाले के हो र रिसिप्ट सेलरी भन्नाले के हो। स्टार्टिङ सेलरी भन्नाले जुन दिनदेखि हजुर जबमा छिर्नुहुन्छ त्यो दिनदेखि नै सुरु भएको तलबलाई हामी के भन्छौँ त स्टार्टिङ सेलरी। ग्रेड भन्नाले कति वर्षमा बढ्छ, ग्रेड रेट भन्नाले प्रत्येक वर्ष कतिको दरले बढ्छ। रिसिप्ट सेलरी, यो रिसिप्ट सेलरी भन्नाले के हो, जसो कि हजुर यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ दुई ग्रेड रहेछ भन्नाले यो दुवै ग्रेडलाई मिलाएर जति आउँछ त्यो नै हो फाइनल सेलरी अथवा रिसिप्ट सेलरी। बुझिहाल्नुभयो। जस्ट इक्जाम्पल हजुर यहाँ हेर्नु, यदि यहाँ 5 ग्रेड हुन्थ्यो भने उहाँको सेलरी 5 वर्षमा बढ्थ्यो। यो 5 वर्षको सेलरी पनि मिलाएर जति आउँथ्यो त्यो नै हो फाइनल सेलरी अथवा रिसिप्ट सेलरी। ल साथी हो, आशा गर्छु यहाँसम्म सबै क्लियर भइहाल्यो होला। ल अब अगाडि बढौँ। सबैभन्दा पहिला स्टार्ट गरौँ निजामती कर्मचारीको प्रमुख पोस्टबाट अर्थात् मुख्य सचिवबाट। मुख्य सचिव अर्थात् चिफ सेक्रेटरी, स्टार्टिङ सेलरी 67,140, grade 2, grade rate 2,238 र फाइनल सेलरी 71,616 रुपियाँ रहेछ। र वरिष्ठ अर्थात् सेक्रेटरी, उहाँको स्टार्टिङ सेलरी 62,680, ग्रेड 2, ग्रेड रेट 2,090 र फाइनल सेलरी 66,860 रुपियाँ रहेछ। त्यसै गरी असचिव अर्थात् पेन्सन प्रयोजन, स्टार्टिङ सेलरी 52,600, ग्रेड हुँदैन, ग्रेड रेट पनि हुँदैन र फाइनल सेलरी 52,600। त्यसै गरी र प्रथम अर्थात् जोइन्ट सेक्रेटरी, उहाँको चाहिँ स्टार्टिङ सेलरी 49,380 रुपियाँ रहेछ, ग्रेड 7, ग्रेड रेट 1,646 र फाइनल सेलरी 60,902 रुपियाँ रहेछ। त्यसै गरी र द्वितीय अर्थात् डिप्युटी सेक्रेटरी, उहाँको चाहिँ स्टार्टिङ सेलरी 42,380 रुपियाँ, ग्रेड 8, ग्रेड रेट 1,413 रुपियाँ, त्यसै गरी फाइनल सेलरी 53,684 रुपियाँ। त्यसै गरी कुरा गरौँ र तृतीय अर्थात् सेक्सन अफिसरको, उहाँको चाहिँ स्टार्टिङ सेलरी 37,990 रुपियाँ, ग्रेड 8, ग्रेड रेट 1,267 रुपियाँ र फाइनल सेलरी 48,126 रुपियाँ। त्यसै गरी अब कुरा गरौँ राजपथ अङ्कितको अर्थात् नन गजेटेडको तलब 2082 मा के कस्ता रहेछ। र प अन प्रथम अम पेन्सन प्रयोजन, उहाँको चाहिँ स्टार्टिङ सेलरी 32,820, ग्रेड 0, ग्रेड रेट पनि 0 र फाइनल सेलरी 32,820 रहेछ। त्यसै गरी अब कुरा गरौँ र प अन प्रथमको, उहाँको चाहिँ स्टार्टिङ सेलरी 30,200, ग्रेड 10, ग्रेड रेट 1,007 र फाइनल सेलरी 40,270 रुपियाँ। त्यसै गरी अब कुरा गरौँ र प अन द्वितीय अम पेन्सन प्रयोजन, उहाँको चाहिँ स्टार्टिङ सेलरी 29,570, ग्रेड 0, ग्रेड रेट पनि 0 र फाइनल सेलरी 29,570। र प अन द्वितीय स्टार्टिङ सेलरी 28,610, ग्रेड 10, ग्रेड रेट 954 रुपियाँ, त्यसै गरी फाइनल सेलरी 38,150। र प अन तृतीय स्टार्टिङ सेलरी 24,010, ग्रेड 7, ग्रेड 801 र फाइनल सेलरी 29,617। र प अन चतुर्थ स्टार्टिङ सेलरी 22,680, ग्रेड 6, ग्रेड रेट 756 र फाइनल सेलरी 27,216। त्यसै गरी अब कुरा गरौँ हेभी सवारी चालक अर्थात् salary of heavy vehicle driver, यसलाई हजुर कार्यालय सहयोगी पनि भन्न सक्नुहुन्छ। पाँचौँ स्तर स्टार्टिङ सेलरी 36,140 रुपियाँ, ग्रेड 4, ग्रेड रेट 1,205, त्यसै गरी फाइनल सेलरी 40,960 रुपियाँ। चतुर्थ स्तर स्टार्टिङ सेलरी 34,620, ग्रेड 2, ग्रेड रेट 1,154 र फाइनल सेलरी 36,928। तृतीय स्तर स्टार्टिङ सेलरी 32,720, ग्रेड 2, ग्रेड रेट 1,091 र फाइनल सेलरी 34,902। त्यसै गरी द्वितीय स्तर स्टार्टिङ सेलरी 28,990, ग्रेड 2, ग्रेड रेट 967 रुपियाँ र फाइनल सेलरी 30,924 रुपियाँ। त्यसै गरी अब कुरा गरौँ प्रथम स्तरको, स्टार्टिङ सेलरी 25,850, ग्रेड 2, ग्रेड रेट 862 रुपियाँ, त्यसै गरी फाइनल सेलरी 27,574 रुपियाँ। त्यसै गरी अब कुरा गरौँ हल्का सवारी चालक अर्थात् salary of light vehicle driver अर्थात् सानो गाडी चलाउने ड्राइभरको सेलरी कति रहेछ। पाँचौँ स्तर स्टार्टिङ सेलरी 34,620, ग्रेड 4, ग्रेड रेट 1,154 रुपियाँ, त्यसै गरी फाइनल सेलरी 39,236 रुपियाँ। चतुर्थ स्तर स्टार्टिङ सेलरी 32,720, ग्रेड 2, ग्रेड रेट 1,091 र फाइनल सेलरी 34,902 रुपियाँ रहेछ। त्यसै गरी तृतीय स्तर स्टार्टिङ सेलरी 28,990, ग्रेड 2, ग्रेड रेट 967 रुपियाँ र फाइनल सेलरी 30,924 रुपियाँ। त्यसै गरी द्वितीय स्तर स्टार्टिङ सेलरी 25,850, ग्रेड 2, ग्रेड रेट 862 रुपियाँ र फाइनल सेलरी 27,574 रुपियाँ। त्यसै गरी अब कुरा गरौँ प्रथम स्तरको, उहाँको चाहिँ स्टार्टिङ सेलरी 24,010, ग्रेड 2, ग्रेड रेट 801 र फाइनल सेलरी 25,612 रुपियाँ रहेछ। त्यसै गरी अब कुरा गरौँ हल्कारा, पाँचौँ स्तर स्टार्टिङ सेलरी 29,460 रुपियाँ, ग्रेड 4, ग्रेड रेट 982 रुपियाँ र फाइनल सेलरी 3,388 रुपियाँ। चतुर्थ स्तर स्टार्टिङ सेलरी 26,710, ग्रेड 2, ग्रेड रेट 891 र फाइनल सेलरी 28,492। तृतीय स्तर स्टार्टिङ सेलरी 25,210, ग्रेड 2, ग्रेड रेट 841 र फाइनल सेलरी 26,892। त्यसै गरी द्वितीय स्तर स्टार्टिङ सेलरी 23,830, ग्रेड 2, ग्रेड रेट 795 र फाइनल सेलरी 25,420। त्यसै गरी प्रथम स्तर स्टार्टिङ सेलरी 22,680, ग्रेड 2, ग्रेड रेट 756 र फाइनल सेलरी 24,192 रुपियाँ रहेछ। त्यसै गरी अब कुरा गरौँ हुलकारी को तलब 2082 मा कति रहेछ अर्थात् salary of postal service employees।
पाँचौँ स्तर स्टार्टिङ सेलरी 28,810, ग्रेड 4, ग्रेड रेट 961 रुपियाँ र फाइनल सेलरी 32,654 रुपियाँ। चतुर्थ स्तर स्टार्टिङ सेलरी 26,060, ग्रेड 2, ग्रेड रेट 861 र फाइनल सेलरी 27,798 रुपियाँ। तृतीय स्तर स्टार्टिङ सेलरी 24,230, ग्रेड 2, ग्रेड रेट 808 र फाइनल सेलरी 25,846 रुपियाँ। त्यसै गरी द्वितीय स्तर स्टार्टिङ सेलरी 22,860, ग्रेड 2, ग्रेड रेट 762 रुपियाँ र फाइनल सेलरी 24,384 रुपियाँ। त्यसै गरी प्रथम स्तर स्टार्टिङ सेलरी 21,900, ग्रेड 2, ग्रेड रेट 730 र फाइनल सेलरी 23,360 रुपियाँ रहेछ। ल साथी, यो नै थियो निजामती कर्मचारीको तलब र यो सेलरीमा आफ्नो मनले हेराएको छैन, अरू युट्युबर जस्तो जे मन लागे त्यही। यो चाहिँ नेपाल गभर्नमेन्ट जब सेलरी वेबसाइटबाट हेराएको छु। यो वेबसाइटमा नेपालको जति पनि गभर्नमेन्ट जब रहेछ यो सबै गभर्नमेन्ट जबको सेलरी उपलब्ध रहेछ। यदि हजुर हेर्न चाहनुहुन्छ भने हजुर पनि गएर हेर्न सक्नुहुन्छ। र साथी हो, म हजुरलाई एउटा इम्पोर्टेन्ट सूचना दिन गइरहेको छु, त्यही भएर यो कुरालाई पुरा ध्यानले सुन्नुहोला। खरिदारको विज्ञापन धेरै नै चाँडो आउनुवाला छ, त्यो पनि धेरै नै अधिक मात्रामा। यदि हजुर पनि खरिदारको जागिर खान सोचमा हुनुहुन्छ भने पढ्न स्टार्ट गरिदिनु। यो कुरा म हजुरलाई किन भने किनकि मलाई थाहा रहेछ कि निजामती कर्मचारीलाई कति पढ्नुपर्छ। अब अरूलाई के थाहा निजामती सेवामा नाम निकाल्न कतिको गाह्रो रहेछ। लोक सेवा तयारी गर्ने मान्छेको दुःख कसैले पनि बुझ्दैन। लोक सेवा तयारी गर्ने मान्छेको दुःख मात्र लोक सेवा तयारी गर्ने मान्छे नै बुझ्न सक्छ, अरू चाहिँ बुझ्न सक्दैन। त्यही भएर म हजुरलाई इन्फर्म गरिदिएँ, हजुर पढ्न स्टार्ट गरिहाल्नु साथी हो। भ्याकेन्सी धेरै नै चाँडो आउनुवाला छ। भ्याकेन्सी आएपछि म हजुरलाई इन्फर्म गराइदिनेछु। र एउटा इम्पोर्टेन्ट कुरा, धेरै साथीहरू चाहिँ फर्स्ट पेपरमा नाम त निकालिहाल्नुहुन्छ, तर सेकेन्ड र थर्ड पेपरमा नाम निकाल्न चाहिँ गाह्रो हुन्छ, अर्थात् थ्योरीमा नाम निकाल्न गाह्रो हुन्छ भने उहाँहरूको लागि नै केही भिभिआई र टप क्वेसनहरू हाल्नेछु म। त्यो सबै क्वेसनलाई हजुर राम्ररी याद गरिहाल्नु होला। यदि यो पनि गर्न सक्नुहुन्न भने हजुर जुन सरकारी जागिर खान सपना हेर्नुहुन्छ त्यो सपना हेर्न छाडिदिनु। यदि हजुरलाई जागिर खानु छ तब त हजुरलाई यति गर्नु नै पर्छ, यसको अलावा अर्को कुनै उपाय नै रहेछ छैन। एउटा उपाय मात्र रहेछ कि हजुरलाई पढ्नु नै पर्छ। ल साथी हो, आजको लागि यतिकै। आशा गर्छु भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। र लोक सेवाको न्यू अपडेट, चाहे त्यो निजामती सेवा होस् या सुरक्षा निकायतर्फ होस् या फिर ब्याङ्कतर्फ होस्, जति पनि निकाय रहेछ लोक सेवासित सम्बन्धित त्यो सबै निकायको न्यू अपडेट, यसको साथै साथ टप र मोडल क्वेसनहरूको लागि च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला।
फेरि भेटौँला यस्तै नै इन्फर्मेटिभ भिडियोको साथ धेरै नै चाँडो। तबसम्मको लागि नमस्कार।